नमस्कार दर्शकवृन्द, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, शैक्षिक प्रेमी साथीहरू, विकास प्रेमी आमा दिदी बहिनीहरू, नेपाली जनताहरू, देश विदेशमा रहनुभएका मेरा प्यारा प्यारा नेपाली देशभक्ति, देशप्रेमी, देशप्रति माया गर्नुहुने विकास प्रेमी साथीहरू, अहिले एसईई को परीक्षाको नतिजा प्राप्त भएको छ। 61% उत्तीर्ण गरेको देखिन्छ। कति खुसी र हो हर्षको उल्लास छ, पोहोरभन्दा यसपालि वृद्धि भएको छ। तर राष्ट्रको लागि, राज्यको लागि भने यो सन्तोषजनक हुनु हुँदैन र मेरो लागि पनि यो सन्तोषजनक होइन। 99% उत्तीर्ण गर्ने लक्ष्य हुनुपर्छ। किन? किनभने शैक्षिक स्तर कहाँ छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। एउटा शैक्षिकमा लगानी वृद्धि गर्नु पर्यो शिक्षामा। अर्को भनेको अरू 39% विद्यार्थीहरूको चाहिँ भविष्य होइन, के उनीहरूले चाहिँ केही गर्न चाहँदैन? त्यस कारणले उनीहरूको पनि सुरक्षा, उनीहरूको पनि परीक्षाको ग्यारेन्टी हुनुपर्छ, उत्तीर्णको ग्यारेन्टी हुनुपर्छ, शिक्षाको ग्यारेन्टी हुनुपर्छ। र राज्यले सधैँ 99% उत्तीर्ण गराउनेमा लाग्नु पर्ने देखिन्छ। अनि न उनीहरूको पछि भविष्य होइन, उनीहरूको भविष्य अब एक वर्ष पछाडि पर्न सक्छ। त्यस कारणले सरकारले आत्मआलोचना गरेर 99% पुर्याउनलाई के गर्नुपर्छ, त्यो एउटा रणनीति बनाउनु पर्यो। अब कुरा छ विद्यालयमा कतिले निले खायो भन्छ। निल खाने विद्यार्थीहरूको लागि चाहिँ के गर्न सकिन्छ त? निल खाएको विद्यार्थी विद्यालयहरूले चाहिँ दोष कसको भनेर अब यहाँ बहस उठाउन थालेका छन्, होइन? दोष मेरो, उसको, अथवा सामाजिक सञ्जालमा उनीहरूले भक्कु गाली गलौज पनि प्राप्त गरेका छन्। ताली त पाउने कुरै भएन। सामाजिक सञ्जालले उनीहरूलाई भक्कु कुटिरहेछन्, असिनाले चुटे जस्तो, होइन? आज उनीहरूको यता टाल्यो उताबाट हानिरहेछ, उता हान्यो यताबाट टाली हानिरहेको छ। सो त त्यो परीक्षाको नतिजाले सबैभन्दा दुःखी भएको त त्यो विद्यार्थीको अभिभावक हुनसक्छ, विद्यार्थी हुनसक्छ, अनि त्यहाँका विद्यालयका प्रशासन, विद्यालयका शिक्षकहरू नै दुःखी हुनसक्छ। सबैभन्दा पहिला जो बढी दुःखी हुन्छ, जसलाई बढी खुसी हुन्छ, ऊ बढी दुःखी हुन्छ, होइन? जस्तै राम्रो मार्क्स ल्याउँदा, राम्रो विद्यार्थीले उत्तीर्ण गर्दाखेरि त्यो विद्यार्थी सबैभन्दा बढी खुसी हुन्छ र खुसी व्यक्त गरेका पनि छन्। कतिपय विद्यार्थीले अबिरहरू दलेर, होइन, बधाई गरेर जिल्ला टप भएको, स्कुल टप भएको, राम्रो जिपिए ल्यायो भनेर बधाई, होइन, खादा माला लगाएर ताली बजाएका पनि छन्। अब त्यही बेला उनीहरूले कम नम्बर ल्यायो, स्कुलै निल खायो भने सबभन्दा दुःखी त त्यहाँका शिक्षक हुनसक्छ, त्यहाँका प्र हुनसक्छ, त्यहाँका विद्यार्थीहरू हुनसक्छ, होइन, त्यहाँ आसपासका शैक्षिक प्रेमी हुनसक्छ, जिल्लाभरिका, होइन, त्यो आसपासका शिक्षा प्रेमी। अब हामीलाई पनि हाम्रो विद्यालय वरिपरि हामीले सुनेको चिनेको विद्यार्थीहरू फेल हुँदा, विद्यालयले निल खाँदा हामी पनि दुःखी छौँ, होइन? यो सुन्नै चाहँदैनौँ। तर त्यसमा अब यहाँ मैले सुनेको फेरि पछिल्लो कुरा भनेको दोषी को अरे, होइन? दोषी त दोषी खोज्ने कुरै छैन नि यहाँ, होइन? दोषी भनेको परीक्षा प्रणाली पनि हो। अब यता कुरा पनि बहस सुरु हुन्छ। परीक्षा प्रणाली नै हाम्रो यो काम नलाग्ने भएको कारणले गर्दाखेरि दोषी परीक्षा प्रणाली पनि छ। तर यथापि यो यही व्यवस्थामा रहेर कुरा गर्ने हो भने यसमा सबभन्दा बढी दोषी भनेको शिक्षक र विद्यार्थी हुनसक्छ, त्यहाँको प्रशासन हुनसक्छ। किनभने एसईईलाई फोकस गरेर त्यहाँको कमान्डो क्लास चलाउनु पर्थ्यो, होइन? त्यो कमान्डो क्लास कतिको चल्यो? मैले भन्ने गर्छु रनवे र टेकअफ, होइन? तपाईँको रनवे कस्तो थियो, होइन? रनवे कतिको पावरफुल थियो अनि पो टेकअफ लिन सक्छ त। अब हामीले अहिले टेकअफ मात्रै हेर्ने, रनवेमा वास्ता नगर्ने, होइन? विद्यार्थीको नतिजा मात्रै हेरेर स्कुललाई मूल्याङ्कन गर्न सकिँदैन। उसको दैनिक उसले अध्यापन गराउने शैली, होइन, दैनिक उसले लिने परीक्षा प्रणाली, दैनिक उसले टेस्ट कसरी लिन्छ, क्लास कसरी जान्छ, विद्यार्थीहरू कस्ता छन्, कति छन्, त्यो कुराहरूले नै अवश्य पनि नतिजालाई प्रभाव पार्ने हो। अरू जसले राम्रा मार्क्स ल्याएर उत्तीर्ण गरेका विद्यालय छन् त्यहाँ अवश्य पनि टिचरको र विद्यार्थीको कोर्सको, होइन, इक्जाम फोकस, इक्जाम केन्द्रित अध्ययनहरूले नै उनीहरूलाई टप बनाएका हुन्। त्यसमाथि पनि उनीहरूसँग म्याथ, होइन, साइन्स, इङ्ग्लिसमा धेरै नम्बर आउँछ यो विषयमा उनीहरू अझ दमदार उनीहरूको क्लास हुन्छ हैन। जुन विषयमा बढी नम्बर प्राप्त गर्छ नि त्यो विषय नै उनीहरूले राम्रो पढाउँछ। त्यसो भएकोले गर्दा हाम्रो चाहिँ जुन विषयमा नेपाली स्कुलहरूमा विशेष गरी सरकारी स्कुलले नै अहिले निल खाएका छन्, सरकारी स्कुलमा चाहिँ जुन विषयमा बढी नम्बर आउँछ त्यही विषय सबैभन्दा कमजोर पढाइ हुन्छ हैन। त्यसो भएकोले गर्दा यी कुरा त प्रष्टै देखिन्छ हैन। जुन स्कुलमा कमजोरी अध्ययन हुन्छ त्यहाँका विद्यार्थीहरू आन्तरिक परीक्षामा पनि उनीहरू फेल हुन्छ र यसको परीक्षामा फेल हुने भनेको स्कुलले अहिले एसईमा राम्रो नतिजा नल्याउने भनेको आन्तरिक कारण हुनसक्छ, बाह्य कारण पनि हुनसक्छ। बाह्य कारण भनेको राजनीति हुनसक्छ हैन, शिक्षकहरूको जुङ्गाको लडाइँ हुनसक्छ हैन, यो उसले गर्ने यो मेरो होइन, उसको जिम्मा उसको जिम्मा भनेर भनेका हुन्छन्। विद्यार्थीहरू पनि अब राम्रा राम्रा विद्यार्थीहरू टाढा जान्छन्, बोर्डिङमा जान्छन्, प्राइभेट स्कुलमा जान्छन्। राम्रा राम्रा विद्यार्थीहरू कतिपय विद्यालयले राम्रा राम्रा विद्यार्थीहरू खोज्ने पनि गर्छन् हैन, हाम्रो स्कुलमा ल्याउने राख्ने, कसरी उसलाई लोभ लालच देखाएर फकाउने पनि गर्छन्। तर कतिपय सरकारी स्कुलमा उदास बन्छ हैन, यो भनेको आए पनि भयो नआए पनि भयो, कसैलाई मैले एसई फोकस हैन, कसैलाई ल्याउनु पनि छैन, कसैलाई फकाउनु पनि छैन भन्ने खालको त्यो कारण पनि हुनसक्छ। तर विशेष गरी निराशापन हैन र उसको दैनिक शैक्षिक गतिविधिको कारणले पनि यो परीक्षा नतिजा राम्रो नराम्रो हुन सक्छ। त्यहाँको जनप्रतिनिधिको व्यवस्था हैन, जनप्रतिनिधिले वास्ता नगर्नु त्यो कारणले पनि हुनसक्छ। अर्को भनेको बेस 6, 7, 8 अथवा 1 2 3 4 5 6 बाट कसरी विद्यार्थी उत्पादन हुँदै आएको छ त्यो बेसले पनि नतिजामा असर गर्छ। अब 10 कक्षामा मात्रै भर परे त भएन, 10 कक्षामा जति नै राम्रो गरेर पनि त्यो त उसको बेस राम्रो छैन भने त्यो सम्भावना देखिँदैन। त्यस कारणले हामीले एसईको नतिजा कुर्ने होइन, आज के गर्ने भन्ने कुरामा चाहिँ कुर्नु पर्यो। आज विद्यार्थीको मूल्याङ्कन कस्तो छ, मूल्याङ्कनको रेटिङ कस्तो छ, त्यही रेटिङले नै एसईको नतिजामा भर पर्दछ। त्यसो भएकोले अब यहाँ दोष कसको भन्ने कुरामा चाहिँ आन्तरिक दोष हुन्छ र बाह्य दोष हुन्छ। आन्तरिक दोषमा विद्यार्थी र शिक्षक, विद्यालय प्रशासन अवश्य हो र उसले कुन विषयमा कति फोकस दिएको थियो, त्यहाँका विषयगत टिचरहरू कस्ता थिए हैन, त्यो कारणले अवश्य पनि असर गर्छ। र अब अहिले हामीले परीक्षा केन्द्रित कमान्डो क्लास पनि सञ्चालन गर्नु जरुरी हुन्छ, कोचिङ क्लासहरू जरुरी देखिन्छ। कोचिङ हामीले जति बलियो बनायो, कमान्डिङ इक्जाम बेस हैन, इक्जाममा जे आउन सक्छ, जे क्वेसन सोध्छ त्यही बेसमा जाने हो हैन। किनभने अब अहिले त यहाँ इक्जाम बेस भयो हैन, उसले जानेको आफ्नो जिन्दगीमा जानेको उपलब्धि, सिकाइ उपलब्धिहरू भन्दा पनि उसले परीक्षामा के गर्छ भन्ने कुरा नै अहिलेको लागि त राम्रो गनियो हैन। भलै गुरुहरूले राम्रो शिक्षा दिनुभएको छ, जीवन परिवर्तन गरिदिनु भएको छ, सिप हस्तान्तरण गर्नुभएको छ, उसले भविष्यमा केही गरी खान्छ, तर तथापि पनि समग्रमा हेर्दाखेरि त नतिजा बेस नै राम्रो नराम्रो छुट्याउने हामीसँग एउटा आधार छ। त्यस कारणले तपाईँले परीक्षा बेस हैन क्लास चलाउँदा के हुन्थ्यो हैन, फोकस गर्दा के हुन्थ्यो, तपाईँले 100% विद्यार्थी पास गराउँदा के हुन्थ्यो हैन, त्यो गर्दाखेरि तपाईँलाई कसैले पनि रोक्ने त थिएन हैन, कसैले नगर पनि भनेको थिएन। त्यस कारणले त्यहाँका शैक्षिक प्रशासन, त्यहाँका अभिभावक, त्यहाँका जनप्रतिनिधिले गर्न सक्ने काम भनेको यो थियो कि, र यति गरेको हो भने कम्तीमा ल निलै त हुँदैन थियो होला नि त। एकजना एक त विद्यार्थी हैन, दुईजना चार पाँचजना विद्यार्थी अथवा सामूहिक विद्यार्थीले त केही गर्थ्यो होला नि त। र अर्को लास्टमा अन्त्यमा भन्यो भने विद्यार्थीको परीक्षा केन्द्र कहाँ थियो र त्यहाँ शिक्षकहरू को रणनीति भयो कि भएन, पुग्ने रणनीति हैन, त्यहाँ गएर के गरेर विद्यार्थीलाई एक्टिभ गराउने, कसरी उत्तीर्ण गराउने हैन, त्यो कलाहरू जुन अरू विद्यार्थीले अपनाएका छन्, अरू विद्यालयले अपनाएका थिए, त्यो टेक्निक, त्यो एउटा सक्रियता निल खाने विद्यालयले गर्यो कि गरेन, यी कुराहरू आत्मआलोचना गर्न सकिन्छ। र रनवे बेस राम्रो बनाउनको लागि यो नतिजाले उहाँहरूलाई एकदम राम्रो शिक्षा दिएको हुन्छ। उनीहरूलाई इनर्जी चाहिँ आउनुपर्छ। अब होइन, अब टाउको झुक्राएर बस्ने होइन, अर्को साल अब यो पटकदेखि विद्यार्थी 100% कसरी पास गराउने भन्नेमा जान सक्नुपर्छ। जय शिक्षा।